माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्धमा चर्चित नाम थियो पासाङ अर्थात् नन्दकिशोर पुन। उनी चर्चामा आउनुको कारण थियो उनले नेतृत्व गरेको सेनाले अधिकांश लडाईँमा विजय हासिल गर्थे। जसरी पासाङ नाम चर्चित थियो त्यसैगरी उनको शक्ति पनि चर्चित थियो। युद्ध वा कला र युद्धस्थलको नक्साङ्कनमा पासाङ निकै खपिस मानिन्थे। तत्कालीन सरकारवादी सेना प्रहरीसँग पासाङ नेतृत्वको लडाकुले कमै मात्र लडाईँ हारेको इतिहास छ। यही भएर होला शान्ति प्रक्रियामा आउनु अघि माओवादीको सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण माओवादी सेनाको जिम्मा उनै पासाङको काँधमा सुम्पिएका थिए। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भएको उद्घोष गर्दै भएको चार आक्रमण मध्येको एक होलेरी आक्रमणमा उनी सहकमान्डर थिए। पश्चिम नेपालमा माओवादीले गरेको ठूल्ठूला आक्रमण उनै नेतृत्व रेकी र योजनामा भएका थिए। प्रहरीमाथि भएको रोल्पाको होलेरी दोस्रो, त्यस्तै जेलवाङ घरती गाउँ, सल्यानको झिम्पे, जाजरकोटको लाहा, पाँचकाटिया, रुकुमको महत, तक्सेरा, त्यस्तै रुकुमकोट उनको नेतृत्वमा भएका हुन्। पहिलो सदरमुकाम कब्जा डोल्पाको दुनै, पहिलो क्षेत्रीय सदरमुकाम कब्जा कर्णालीको जुम्ला पासाङकै फौजी नेतृत्वमा भएका हुन्। दाङको घुराई, अछामको मंगलसेन, अर्घाखाँचीको सन्धिखर्क, म्याग्दीको बेनी कब्जा पनि उनकै नेतृत्वमा भएका हुन्। रोल्पाको गाम लिस्नेमा तत्कालीन शाही सेनालाई पराजित गर्दा पासाङ नै कमान्डर थिए। जनयुद्धका क्रममा उनले थुप्रै पटक भिडन्तहरूमा उनको मृत्युको खबर आएको थियो, जुन उनले समेत सुन्ने गरेका थिए। जनयुद्धमा लडाकुको कमान्डर रहेका पासाङले शान्ति प्रक्रियामा आएपछि सेना समायोजनमा पार्टी नेतृत्वलाई पूर्ण साथ दिए। उनी शान्ति प्रक्रियामा सघाउन आएको राष्ट्रसंघीय मिसन अन्तर्गतको जीएमसीसीको भाइस कमान्डर थिए। तर सेना समायोजनमा प्रचण्डले माओवादी जनयुद्ध हाँकेका पासाङलाई समायोजनमा पठाएनन्, अर्थात् पार्टीको मूल राजनीतिमै सक्रिय बनाए। माओवादीले हतियार बिसाएर संसदीय राजनीतिमा आएपछि भने पासाङ त्यति सफल भएनन्। भलै उनी दुई दुई पटक मुलुकको उपराष्ट्रपति जस्तो महत्वपूर्ण पदमा पुगे। जनयुद्धको कठिन संघर्षमा साथ दिएका प्रचण्डलाई अहिले फेरि पासाङको साथ चाहिएको छ। सायद यही भएर होला प्रचण्डले पासाङ पुनः माओवादी केन्द्रको राजनीतिमा सक्रिय गराउने तयारीमा जुटेका छन्। एक नेताका अनुसार उनी उपराष्ट्रपतिबाट विदा भएको केही समयपछि नै सक्रिय राजनीतिमा आउन चाहेका थिए। यसबारे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल भएको थियो, तर त्यति बेला कुरा मिलेको थिएन। तर 26 कार्तिकको पदाधिकारी बैठकमा सहभागी भएर उनले पार्टीको काममा फर्केको सन्देश दिएका छन्। अहिले भने प्रचण्डले पुनलाई राजनीतिमा सक्रिय हुन सल्लाह दिएर बैठकमा बोलाएको स्रोतले बताउँछ। अध्यक्ष प्रचण्डको निवासमा बसेको पदाधिकारी बैठकमा उनी सहभागी भएका थिए। प्रचण्डको सचिवालयले पूर्व उपराष्ट्रपति अध्यक्षलाई भेट्न आएकै समयमा बैठक सुरु भएकाले एकछिन बैठकमा आमन्त्रित सदस्यको रूपमा बसेको बताएको थियो। माओवादी स्रोतका अनुसार पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले बोलाएर नै पासाङ आएका थिए। प्रचण्डका विश्वासपात्र मानिने पुन 2072 देखि 7 वर्ष उपराष्ट्रपति थिए। विशेष गरी रोल्पा रुकुम क्षेत्रको राजनीतिक सन्तुलनका लागि अध्यक्ष प्रचण्डले पासाङलाई पहिलो नम्बरको उपाध्यक्षको भूमिकामा ल्याउने तयारी गरेको स्रोतको दावी छ। माओवादी 10 वर्षे जनयुद्धका बेला जनमुक्ति सेनाको कमान्डर र लोकप्रिय नेताको रूपमा स्थापित भएका पासाङलाई पुनः राजनीतिमा स्थापित गराउने तयारी प्रचण्डको छ। उपराष्ट्रपति बन्दा पार्टीको भूमिकाबाट विदा लिनुपर्ने प्रावधान छ। त्यही अनुसार पासाङले पनि राजनीतिबाट विदा लिएका थिए। तर पछिल्लो समयमा उनी सक्रिय राजनीतिका लागि प्रचण्डसँग सरसल्लाहमा नै थिए। पासाङ बैठकमा नै सहभागी भएपछि सक्रिय राजनीतिमा फर्केको पुष्टि भएको छ। उपाध्यक्ष कृष्णबहादुर महरा विभिन्न आपराधिक विवादमा तानिएका कारण राजनीतिमा सक्रिय हुन नसक्ने अवस्थामा छन्। स्वास्थ्यका कारण पनि उनी सक्रिय हुन सक्ने स्थिति छैन। पासाङले पनि सक्रिय राजनीति गर्ने चासो देखाएकाले महराको ठाउँमा रोल्पाकै पासाङ राजनीतिमा आउने सम्भावनाको अड्कलबाजी भइरहेको छ। माओवादीले भन्दै आएको आधार इलाकामा नेताहरूलाई प्रचण्डले पनि बढी विश्वास गर्ने भएकाले अहिले पासाङलाई राजनीतिमा ल्याउन प्रचण्ड तयार भएको माओवादीका एक स्थायी समिति सदस्य बताउँछन्। ती सदस्यले भने अध्यक्षलाई विश्वासिलो व्यक्ति चाहिएको छ। महरा कमरेड हुनुहुन्थ्यो, उहाँ विवादमा परेपछि खासै कोही भएनन्। त्यही भएर पासाङलाई ल्याउन चाहनु भएको हो कि, तर अहिले नै आउने पक्कापक्की भने भइसकेको छैन। पार्टीमा बिस्तारै एक्लो हुँदै गएका प्रचण्डलाई आड भरोसा दिने नेताको खाँचो छ। प्रचण्डका विश्वासपात्र महरा राजनीतिबाट ओझेल पर्दै आएका छन्। महराको ठाउँमा पासाङलाई राजनीतिमा सक्रिय गराएर प्रचण्डले पार्टीभित्रको राजनीतिक समीकरण पनि व्यवस्थापन गर्ने योजना बनाएको प्रष्ट बुझ्न सकिन्छ। माओवादीले भन्दै आएको आधार इलाकामा नै नेतृत्वको होडबाजी चलेको छ। दोस्रो तहका नेता उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनबीच नेतृत्वको होडबाजी चलेको लामो समय भयो। आठौं राष्ट्रिय महाधिवेशनमा शर्मा र पुनबीच महासचिवका लागि प्रतिस्पर्धा चल्यो। उपचारका लागि चीनमा रहेका पुनले त्यहीँबाट अध्यक्ष प्रचण्ड मार्फत आफू महासचिवमा प्रतिस्पर्धा गर्ने सन्देश पठाए। शर्मा पनि महासचिवका लागि प्रतिस्पर्धाको तयारीमा थिए। महाधिवेशनले अध्यक्ष निर्वाचित गरेर अरू पदाधिकारी चयन गर्ने जिम्मा प्रचण्डलाई दियो। अन्ततः प्रचण्डले महासचिवमा देव गुरुङलाई अगाडि सारेर शर्मा र पुनलाई उपमहासचिव बनाए। शर्मा र पुन कहिले मिल्छन् र कहिले प्रतिस्पर्धा बन्छन् टुङ्गो हुँदैन। प्रतिस्पर्धी बन्दा प्रचण्डलाई हाइसन्चो हुन्छ, मिल्दा समस्या। तर प्रचण्डको शर्मासँग पछिल्लो समयमा भने न त घनिष्ठता छ न त धेरै टाढाको सम्बन्ध। महाधिवेशनसम्म राम्रो सम्बन्ध थियो अध्यक्ष प्रचण्ड र वर्षमान पुनबीच। तर पछिल्लो समयमा प्रचण्डको पुनसँग कस्तो सम्बन्ध छ भन्ने कुरा साउनमा बसेको स्थायी समिति बैठकमा पूर्व सभामुख तथा स्थायी समिति सदस्य ओनसरी घरतीले बैठकमा अध्यक्ष प्रचण्डले आफ्नो फोन नउठाएर टाढाको व्यवहार गरेको गुनासो पोखेबाट थाहा हुन्छ। प्रचण्ड र उपाध्यक्ष कृष्णबहादुर महरा मिलेर माओवादीबाट विद्रोह गरेर गएका नेत्रविक्रम चन्द विप्लवलाई महासचिव बनाउने तयारी अन्तिम समयमा आएर शर्मा र पुनले रोकेका थिए। त्यो कुराको पुष्टि कृतिपुरमा भएको विद्यार्थीको कार्यक्रममा प्रचण्ड र शर्माबीच चलेको दोहोरीबाटै थप भएको थियो। 20 असार 2080मा क्रान्तिकारी सोभियु काउन्सिलको भेलामा प्रचण्डले विप्लवको प्रशंसा गरेका थिए। उनले भनेका थिए, पूर्व माओवादीहरू सबै एकतामा आउने आधार तयार भएका छन्। हामी आफूलाई रैथाने माओवादी ठान्छौं। हामी बरु पार्टी डिफेन्स गर्न र नेतृत्वको पक्षमा कसिएर बोल्न डराएका जस्ता छौं। प्रचण्डले भने, तर हेर्नुभयो भने विप्लवजीहरू कसिएर बोल्न थाल्नु भएको छ, पार्टीको पक्षमा, नेतृत्वको पक्षमा। यो हाम्रा लागि खुसीको कुरा भयो। अहिले प्रचण्डले पदीय हिसाबले पनि उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुनलाई पार्टीमा सक्रिय गराएर महराको कमीलाई पूरा गर्न चाहेको देखिन्छ। पार्टी विभाजनले कमजोर बन्दै गएको माओवादी पूर्व समूहहरूसँग एकता गर्ने अभियानमा छ। आफ्नो पार्टी छाडेर निष्क्रिय बसेका पुराना नेतालाई पनि पार्टीमा फर्काउने प्रयास भइरहेको छ। जनयुद्धको समयमा सैन्य क्षेत्रमा सबैभन्दा बढी महत्वपूर्ण भूमिका खेलेका पासाङ आफै सक्रिय राजनीतिमा आउन चाहेका थिए। उनलाई प्रचण्डले पनि सहमति जनाएपछि बैठकमा सहभागी भएको पासाङ निकट नेता बताउँछन्। प्रचण्डको पछिल्लो समय उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनसँग पनि त्यति साह्रो मिल्ती छैन। दुवै नेताहरूले आधार इलाका भन्दै प्रचण्डलाई पनि चुनौती दिन थालेका छन्। नेत्रविक्रम चन्द विप्लवसँग पनि पार्टी एकता हुन सकेको छैन, जसका कारण प्रचण्ड वर्षमान र जनार्दनको घुर्की सुन्दै आएका छन्। पासाङलाई पार्टीमा ल्याएर राजनीतिक सन्तुलन मिलाउन मात्र होइन, पुन र शर्मासँग भिडाउने तयारीमा प्रचण्ड रहेको बुझ्न सकिन्छ। रोल्पामा मात्र होइन, माओवादीले भन्ने गरेका अरू आधार इलाकामा पासाङको राम्रो पकड छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि नेकपा एमालेको राजनीतिमा सक्रिय हुने चर्चा चलिरहेका बेला पासाङ माओवादीको बैठकमा सहभागी भएका छन्। त्यसैले भण्डारीलाई पनि वातावरण मिल्दै गएको भन्न थालिएको छ। उनले सक्रिय राजनीतिमा सहभागी भएको सार्वजनिक घोषणा गरेसँगै सरकारी सेवा सुविधा त्याग्नुपर्ने नैतिक दबाव हुनेछ। पासाङ सक्रिय राजनीतिक भूमिकामा आएसँगै माओवादीमा पनि आन्तरिक समीकरण फेरबदल हुने देखिन्छ। वरीयतामा वरिष्ठ उपाध्यक्ष रहेका श्रेष्ठमाथि हुने कि पूर्व उपराष्ट्रपति समेत रहिसकेका पासाङमाथि हुने भन्ने माओवादीमा बहस सुरु भइसकेको छ।